क्रिकेटर र बलिउडको सम्बन्ध निकै पुरानो हो। क्रिकेटरले अभिनेत्रीसँग विवाह गरेको धेरै उदाहरण छन्, जसमा विराट कोहली, अनुष्का शर्मा, केएल राहुल, आथिया शेट्टी जस्ता क्रिकेटरहरू छन्। शाहरुख खान र प्रीति जिन्टा जस्ता केही बलिउड सेलिब्रिटीहरू पनि क्रिकेट टोलीको मालिक छन्। यी सेलिब्रिटीहरू महत्त्वपूर्ण क्रिकेट खेलहरूमा पनि स्टेडियममा देखिने गर्छन्। आमिर खान पनि ती सेलिब्रिटीमध्ये एक हुन्। सन् 2013मा सचिन तेन्दुलकरले क्रिकेटबाट सन्यास लिँदा र 2011को विश्वकपको फाइनलमा एमएस धोनीले छक्का प्रहार गर्दा भारतलाई जित दिलाउन उनी वानखेडे स्टेडियममा उपस्थित भएका थिए। सुपरस्टारको क्रिकेट कनेक्सन यही टुङ्गिँदैन। हालै लल्लन टपलाई दिएको एक अन्तर्वार्तामा आमिर खानले निकै चकित पार्ने खुलासा गरेका छन्। आमिर खानले कसरी जावेद मियाँदादले प्रहार गरेको छक्काले आफ्नो वैवाहिक जीवनको खुसीलाई बर्बाद गरेको बताए। वास्तवमा आमिर खानले 18 अप्रिल 1986मा गोप्य रूपमा रिना, आमिर खानकी पहिलो पत्नीसँग विवाह गरेका थिए। उनले विवाह गरेकै दिन पाकिस्तानी खेलाडी जावेद मियाँदादले अस्ट्रेलिया एसिया कपको फाइनलमा भारत विरुद्ध अन्तिम बलमा छक्का प्रहार गरेर आफ्नो टोलीलाई जित दिलाएका थिए। आमिर खानले एक अन्तर्वार्तामा भनेका छन्, हामी र रिनाले गोप्य रूपमा बिहे गरेका थियौँ र आमा बुवालाई पनि बताएनौँ। यो त्यही दिन थियो जब मियाँदादले शारजाहमा अन्तिम बलमा छक्का प्रहार गरेर पाकिस्तानलाई भारतमाथि जित दिलाएका थिए। हामीले त्यही दिन बिहे गरेका थियौँ। घर फर्किँदा हामी निकै तनावमा थियौँ, तर सबैले खेल हेरिरहेका हुनाले हामीलाई कसैले केही सोधेनन्। आमिरले भने, विवाह भएको दिन म खुसी थिएँ। त्यो दिन भारतले खेल हारेको जित्ने अवस्था थियो, त्यो पनि पाकिस्तान विरुद्ध, तर मियाँदादले छक्का प्रहार गरेका कारण भारतले हार्नु पर्यो। धेरै वर्षपछि मैले जावेद मियाँदादलाई विमानमा भेटेको थिएँ। मैले उनलाई भने, जावेद भाइ, तपाईँले राम्रो गर्नु भएन, तिमीले मेरो वैवाहिक जीवन बिगार्यौ। त्यो दिन तपाईँले छक्का प्रहार गर्नुभयो नि, त्यसपछि म डिप्रेसनमा गएँ। उल्लेखनीय छ कि जावेद मियाँदादलाई अहिलेसम्म पाकिस्तानका महान ब्याट्सम्यानमध्ये एक मानिन्छ। उनले 124 टेस्ट खेलमा 52.57को औसतमा 8832 रन बनाए भने 233 ओडिआई खेलमा 41.70को औसतमा 7381 रन बनाए।